Hello, welcome back to M20 vlog. M20 भ्लगमा फेरि पनि आइसकेको छु म ओमराज खड्का र साथमा आज पनि खानासाना बोकेर फेरि इन्डियामै काम गर्दैछु म चाहिँ है। इन्डियाले मलाई झुर बनाइसक्यो। आज चाहिँ म स्याउ के अनि त्योहरूलाई चाहिँ कलर गर्न, यानि कि राम्रो कलर दिन, मतलब त्यसलाई पकाउन क्या। हाम्रो गाउँतिर अब यो यसमा हाल्ने स्याउ के अरे सप्लाई हुन्छ नि, यसलाई चाहिँ केराको औषधि भन्छ, त्यही लगाउँदो रहेछ यहाँनिर पनि। सो म चाहिँ आज सप्लाई गर्न हिँडेँ, हातमा खाना छ, गाह्रो छ, उकालोमा हिँड्दैछु, जङ्गलै जङ्गल, पछाडि चाहिँ यस्तो जङ्गल छ। म चाहिँ हिँडिसकेको छु, घरबाट हिँडेको समथिङ भयो 1-1.5 घन्टा जति, अझै पनि पुगेको छैन। जुन काम गर्ने ठाउँमा चाहिँ पुगेको छैन म, थोरै छिनमा पुग्छु र त्यहाँनिर गएर दिनभरि चर्को घाममा आनन्दले स्याउलाई सप्लाई गर्छु, यानि कि कलरको रङ दिनुपर्ने हो त्यसलाई चाहिँ। दिनभरि त्यही काम गरेर साँझसम्म 6 बजीसम्म गर्छु। अनि पैसा कति मिल्छ थाहा छ मलाई? जम्मा 400। हेर्नुहोस् है, इन्डियामा गाह्रो छ, त्यही भएर इन्डिया सकेसम्म नआउनुहोस्, आउनै परेमा राम्रो ठाउँतिर जानुहोला, माथि जानुहोस् केदारनाथतिर। डोली बोक्ने ठाउँमा त धेरै कमाइ हुन्छ अरे सुनेको है। अनि त्यहाँ कोही कोही नेपालीहरू भाइरल पनि छन्, इन्डियनहरूले भाइरल बनाइदिइसकेका छन्। 70-80 हुन्छ नि, 1 क्विन्टल बोक्ने मान्छे पनि त्यहीँ छन्। भन्दै म चाहिँ आज सप्लाई गर्न हिँडेको, अब बगैँचा पनि भेट्न लाग्यो, पर बगैँचामा भेटौँला ल। फाइनल्ली म चाहिँ बगैँचामा पुगेँ। अब म यहाँनिर अलिकति रेस्ट गर्नु पनि पर्यो, गाह्रो छ नि हौ। रेस्ट गरेर अनि म सप्लाई सुरु गर्छु। पहिला त त्यो दबाईहरू मिलाउनु पर्छ यसमा, त्यो औषधिहरू छ नि त्योहरू सबै मिलाउनु पर्छ, अनि मात्रै सप्लाई हुन्छ। ओके, म एकैछिनमा दबाई मिलाएर अनि त्यसपछि सप्लाई सुरु गरिहाल्छु। ढुक्कले लास्टसम्म मजाले भिडियो हेर्नुहोस् र तपाईँ हेर्दै हुनुहुन्छ होइन, बिचैमा बिचैमा फेरि यस्तो के बोलेको भन्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु न है। सब्सक्राइब प्लिज प्लिज प्लिज, एकदमै सब्सक्राइबको खाँचो छ मलाई, सब्सक्राइब प्लिज। एक सब्सक्राइबले केही हुँदैन तपाईँको, मात्रै औँला चलाउने हो बस, त्यतिमै काम सकिन्छ। प्लिज सब्सक्राइब गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस्। म बिचमा छु, थोरै अलि पछि भन्छु तपाईँलाई। अब म चाहिँ यसमा दबाईहरू मिलाउँछु, अनि त्यसपछि दबाई मिलाइसकेपछि अनि बल्ल सप्लाई सुरु हुन्छ। यो चाहिँ केराको औषधि, स्पेसली नेपालीमा भन्नुपर्दाखेरि यहाँ त अर्कै भन्दो रहेछ, नेपालीमा भन्दाखेरि यसलाई चाहिँ केराको औषधि ठ्याक्क लगाएर, स्पेसली यो चाहिँ केराको औषधि। यसमा 12 ml चाहिँ हाल्नुपर्ने, 12 ml हाल्नुपर्ने, तर यसमा 10 ml छ। अर्को 12 ml ल्याइन्छु, यो 10 ml हालिदिन्छु अहिले चाहिँ होइन। 12 ml ल्याउनु पर्ने हो, मैले खासमा ल्याउने चाहिँ 10 ml वाला ल्याएछु मैले। कस्तो 12 ml वाला ल्याउन भुलेर 10 ml मात्रै ल्याएछु। साथीहरू के छ, तपाईँहरू सन्चो आरामै हुनुहुन्छ होला नि है। यो चाहिँ 10 ml हाल्नुपर्ने, अच्छा 12 ml पनि रहेछ यसमा। यतापट्टि चाहिँ 12 ml, उतापट्टि चाहिँ 10 ml रहेछ, केही छैन। यो भयो 12 ml होइन। गाह्रो छ नि त, गाह्रो, पैसा कमाउन गाह्रो एकदमै। कोही विदेश जान्छन्, कोही मलेसिया जान्छन्, कोही कतार जान्छन्। कसरी भनिहाल भन्नुभयो होला होइन, कोही विदेश जान्छन् अरे, कोही मलेसिया जान्छन् अरे। ओ यो त अड्या रहेछ त यहाँ।
कस्तो अड्डेको त, कस्तो नआएको त यार। थुक्का मसाला बल्ल भित्र त पुरै हेरि नसक्नु छ त। यसमा हाल्छु यो चाहिँ दबाई है। यो चाहिँ केराकै औषधि हो कि, हेर्नुहोस् त, पानी नहालेको केरा औषधि हो है। अब अर्को चाहिँ यो छ, यसलाई पनि 12 ml नै हाल्नुपर्ने हो। केले चाहिँ खोल्ने हो त यार, यो गाह्रो पो पऱ्यो त। यसले चाहिँ खोल्नुपर्ने अवस्था आयो, पुरै फिज पो आयो त है। ल ठिक छ। र अब लाग्यो काममा, गाह्रो छ मलाई है, यस्तो गाह्रो छ नि इन्डियामा काम गरी खान सकिन्न होला हौ। इन्डियामा काम गरेर खान गाह्रो छ है। हेर्नुहोस् त, यो स्याउहरूलाई सबैले हान्नुपर्ने के सप्लाई चाहिँ है। यसरी चढ्छ है। अब यहाँ सकियो, अर्को रुखमा जाने होइन त नि, थाकी पो सक्यो त। यसरी यो काम त साँच्चीकै राम्रो त होइन, तै पनि ठिकै छ, गर्नै पर्छ पैसाको लागि यार। पैसाको लागि नेपालीले के पो गर्दैन र यार, सब थोक गर्छ नि। हेर्नु त, सफाइ गर्दाखेरि चाहिँ भिडियो बनाउन चाहिँ नसकिने भयो नि त। पछि भेटौँला ल।
चाहिँ आधा जति भइसकेको छ, अब आधा बचेको छ उतातिर है, त्यो पनि सकाएर एकैछिनमा भ्याउँछु। लौ गाइस, अब सफाइ गरेर लास्ट लास्ट भइसकेको छ। अति नै थाकियो पनि, यत्रो यो हुन्छ नि 20 लिटर पुरै काँधमा झुन्डाउँदा झुन्डाउँदा गाह्रो पो हुँदो रहेछ त हौ। ओ my God, अझै छ छन् त। अब एकैछिनमा सकिन्छ कि भन्ने आशा पनि छ। 5 बजिसक्यो साँझको होइन, अब 6 बजीसम्म हो ड्युटी गर्ने चाहिँ। हुन चाहिँ है 5:30 हुन बित्तिकै यहाँबाट हिँड्ने हो, म त सक्दिनँ हौ। यसमा पुरै छ नि, यसमा चाहिँ 20 लिटर जान्छ क्या, अनि त्यो भएर पुरै बोक्नुपर्छ नि त। अझै छ, टन्नै छ छन् त, तर म धेरै नगर्ने आज, सकिन्न पो हो। यो ठाउँमा छ नि, अस्ति मैले यहीँ सर्प भेटेको थिएँ क्या, अनि त्यो भएर म त्यहाँ जान्न, म चाहिँ यहीँबाट गरिदिन्छु सप्लाई। अब भेट्यो भने भेट्यो, भेटेन भने भेटेन। भेट्न चाहिँ भेट्यो है। अब सकिसकेको छ, थोरै छ, लास्ट पनि भइसक्यो। यस्तो काँध दुखेर है पुरा खतम पनि भइसक्यो म त होइन, हिँड्नै नसक्ने पनि भइसकेको छु। सो यति सकेर घर फर्किने, योभन्दा बढी सकेला जस्तो छैन। यता पनि रहेछ त यसक्यामा टोक्ने काम त कति हो कति क्या यार। यस्तै गरिदिने म त मा लुजा। फाइनल्ली मेरो काम चाहिँ सकियो। अब साँझको 6 बजिसक्यो पनि है। बिहान 8 बजेबाट 6 बजीसम्म काम गर्नुपर्ने इन्डियामा यति गाह्रो छ कि कुरै छोड्नुहोस्। अर्काको काम गरी खान, पैसा कमाएर खान त लास्टै गाह्रो पो हुँदो रहेछ त हौ। त्यही भएर सकिन्छ भने नेपालमै केही गरौँ, सकिँदैन भने अर्काको देशमा नजाउँ होइन। अब हुन त आफू पनि आइएकै छ, नआउनु पर्ने यहाँनिर चाहिँ, हुन पनि नेपालमा केही पनि छैन के, त्यही भएर पनि हो। ठिकै छ, अब कामसाम सकेर म चाहिँ अब घरतिर लाग्छु, केही छैन। Thank you for watching this video है। मन परेमा लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् प्लिज है। अनि एउटा कमेन्ट पनि छोडिदिनुहोस् कस्तो लाग्यो भिडियो है। अनि मलाई ठुलो सपोर्ट भनेको सब्सक्राइब हो, subscribe please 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 subscribe गरिदिनुहोस्। Thank you.